आचार्यजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
एमाले र माओवादी केन्द्रको बीचको एकतापछि नेपाल कम्युनिस्ट पार्टी गठन भयो। अब नेपाली कङ्ग्रेसले कसरी अगाडि बढ्नु पर्ला र यो एकतालाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो त यो एकता अत्यन्त ऐतिहासिक हो, सफलताको कामना गर्दछु। यसले मुलुकमा स्थिरता, शान्ति र समृद्धि ल्याओस्, यही नाराबाट नेपाली जनतासँग यो कम्युनिस्ट पार्टीहरूले भोटमा आएका हुन्। त्यसै कारणले यो एकता अत्यन्त ऐतिहासिक हो, राम्रो हो। अब धेरै धेरै गर्ने समय हो।
नेपाल कम्युनिस्ट पार्टीको गठन भइसकेपछि राज्य संयन्त्रमा पनि शक्तिशाली बनेको छ। हरेक ठाउँमा तपाईँलाई थाहा, राज्य संयन्त्रको कुरा गर्दाखेरि जनमतको हिस्सा गर्दाखेरि 56.10 जुन हामीले आज व्याख्या विश्लेषण गरिरहेको छौँ नि, जुन प्रतिशतमा पुगेको छ, यसलाई अब नेपाली कङ्ग्रेसले म्यानेज गर्न सक्छ? जनमत त वामपन्थीतिर देखियो नि अब देशको त हरेक ठाउँमा।
होइन, एकदमै हो। नेपालमा वामपन्थीहरूको प्रभावशाली जनमत छ, जबरजस्त जनमत छ। अहिले तिनै तहको चुनावमा चाहिँ स्थानीय निकायदेखि लिएर केन्द्रसम्म उनीहरूको चाहिँ बहुमत पनि छ, कहीँ दुई तिहाई छ, होइन, कहीँ बहुमत मात्रै छ। अब यो त सबैभन्दा ठुलो चुनौती काङ्ग्रेसलाई आयो, काङ्ग्रेसको मूल्य पद्धतिलाई आयो, काङ्ग्रेसको चाहिँ सिद्धान्तहरूमाथि आयो। त्यसै कारणले काङ्ग्रेसले अब भोलिको दिनमा आफूलाई तयार गर्नको लागि एक दिन पनि खेर नफालिकन अब राजनीतिक पार्टीको रूपमा यसको औचित्य र सान्दर्भिकता अगर जोगाउने हो भने अहिलेको चालले, अहिलेको जस्तो यो चाहिँ कुखुराको चालले या हाँसको चालले यो अगाडि बढ्न सक्दैन। त्यसै कारणले अब मलाई लाग्छ काङ्ग्रेसभित्र पनि केही मन्थन, केही दबावहरू, केही चाहिँ नयाँ नयाँ चिन्तनहरू सुरु भएका छन्। अब कसरी जाने, यत्रो ठुलो कम्युनिस्ट चाहिँ जनमत छ, यसलाई कसरी चाहिँ आफ्नो पक्षमा ल्याउने भनेर त्यो छ। चुनौती ठुलो अगाडि आएको छ। र यो चुनौती मलाई
तर त्यो चुनौती सामना गर्नको लागि अहिलेको नेतृत्व सफल होला? शेरबहादुर देउवाको नेतृत्व काङ्ग्रेसमा?
सम्भव छैन। शेरबहादुर देउपाको नेतृत्वमा काङ्ग्रेसले अहिलेको मुलुकमा उठिरहेका चाहिँ एजेन्डाहरूलाई लिडरसिप दिनको लागि, अहिलेको कम्युनिस्ट चुनौतीलाई सामना गर्नको लागि र अहिलेको अन्तर्राष्ट्रिय परिवेशमा जुन ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, यी तिनटै आयाममा चाहिँ अहिलेको नेतृत्वमा चाहिँ शेरबहादुर देउपा मात्रै होइन, अहिलेको नेतृत्वको महामन्त्री चाहिँ शशाङ्क कोइराला पनि सक्षम छैनन्। अहिलेको पार्टीको स्टक अफ लिडरसिप चाहिँ जुन छ त्यसभित्र चाहिँ धेरै ठुलो चिन्तन मनन गरेर मैले त अब सबैले राजीनामै दिनुपर्छ भनिरहेको छु, होइन। त्यस कारणले यो अहिलेको स्टक अफ लिडरसिपले, शेरबहादुरको नेतृत्वले काङ्ग्रेसले नेपालमा अहिले जनताको बिचमा उठिरहेका चाहिँ कुराहरूलाई पनि सम्बोधन गर्न सक्दैन। कम्युनिस्टहरूको चाहिँ जुन ढङ्गको बहुमत छ यसलाई पनि चुनौती दिएर आगामी 5 वर्षमा फेरि सत्तामा पुग्नको लागि यसले आफूलाई तयार गर्न सक्दैन। त्यसै कारणले राजनीतिक पार्टी हो भने यसले आफूलाई तयार गर्न सक्नुपर्छ। अदरवाइज यो चाहिँ पुरै के हुन्छ भन्दाखेरि चाहिँ अब थप कमजोर हुने क्रम चाहिँ यसको सुरु हुन्छ।
किनभने वाम विमानका दुई चालक छन्, पाइलट छन्, तपाईँलाई थाहा छ। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि केपी शर्मा ओली र प्रचण्ड। अहिले सक्षमताको कुरा गर्दाखेरि उहाँहरूको जुन किसिमको लिडरसिप छ नि, त्यो लिडरसिपलाई टक्कर दिन सक्ने काङ्ग्रेसमा कोही पनि छैन। त्यो सही कुरा हो?
होइन, काङ्ग्रेसमा कोही पनि छैन, होइन, अहिलेको लिडरसिप काङ्ग्रेसमा छैन। अब आउने त यही काङ्ग्रेसभित्र पार्टीभित्रैबाट हो, होइन। अहिलेको लिडरसिप जो छ, अहिले जो संस्थापन जो चाहिँ जो नेता छन्, शेरबहादुर शशाङ्कहरूले जसले जितेका छन्, उनीहरूले यो देखाउनै सकेन। त्यसैले उनीहरूले खुरुक्क राजीनामा दिएर नयाँ आउने लिडरसिप जसले भोलिको दिनमा यी सबै चुनौतीहरूलाई सामना गर्न सक्छ, विशेष महाधिवेशन बोलाएर छोड्नुपर्छ। हिजो आफूले हारे, म नैतिकताको आधारमा चाहिँ म राजीनामा दिन्छु, म नयाँ मूल्य पद्धति बसाउँछु भन्दा शेरबहादुरजीले आफ्नो नेतृत्वमा यसलाई विघटन गरेर नयाँ अधिवेशनको लागि बाटो खोल्छु र अब सक्ने सक्षमहरू अगाडि आओ, म उनीहरूलाई सहयोग गर्छु भनेर खुरुक्क लाएर जति चाँडो गर्नुहुन्छ त्यति चाँडो चाहिँ काङ्ग्रेसले चाहिँ पुनर्राजनीति पुनर्जीवन पाउने हो।
तर अलि महाधिवेशनको कुरा तपाईँले गरिरहनु भएको छ, काङ्ग्रेस पार्टीभित्र महासमितिको बैठक त बोलाउनुको लागि सभापति तयार हुनु भएको छैन पुरञ्जनजी।
जति ढिलो होइन, अब सभापति तयार हुनुहुन्न भने सभापतिमाथि दबाव काङ्ग्रेस कार्यकर्ता समर्थक शुभेच्छुकहरूले दिएर अब उहाँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ के गर्नु पर्यो, होइन?
त्यो सम्भव छ र काङ्ग्रेस पार्टीभित्र? तपाईँलाई थाहा छ, यसको सञ्जाल र संयन्त्र तपाईँले बुझ्नु भएको छ, शेरबहादुर देउवाले जे चाहे कङ्ग्रेसमा अहिले त्यही हुन्छ।
पार्टीको मूल्य पद्धति भन्दा ठुलो व्यक्ति हुन्छ र भनेर होइन। पार्टीमा त जे चाहे त्यो होला, तर देशमा नहुने हो नि। देशमा चाहिँ कम्युनिस्टहरूले जे चाहे त्यो हुन्छ भन्ने परिस्थिति उहाँको कार्यकालमा आयो, होइन। काङ्ग्रेस पार्टीको ऐतिहासिक चाहिँ जुन चाहिँ भूमिकाहरू थियो, काङ्ग्रेस पार्टीका जुन मूल्य पद्धतिहरू थिए, काङ्ग्रेस पार्टीको जुन जनतासँगको विश्वास र भरोसा थियो, त्यो सबै टुट्दै गयो नि। त्यस कारणले गर्दा त्यो हो, पार्टी त उहाँले कब्जा गर्नुभएको छ, तर देश त उहाँले त छोड्नु भएको छ नि। देश त पुरै कम्युनिस्टहरूले कब्जा गरेका छन्, फेरि त्यो पनि जनमतको आधार। त्यसै कारणले चाहिँ अहिले काङ्ग्रेस समर्थक शुभेच्छुक कार्यकर्ताहरूको एउटा जिम्मेवारी के बन्छ भने पार्टी त अहिले पनि छ, सानो सानो 50औं पार्टी छन्, त्यस्तो पार्टी बन्ने कि जनताको विश्वास र भरोसाको पार्टी बन्ने? जनताको भरोसा र विश्वासको पार्टी बन्ने हो भने तुरुन्तै काङ्ग्रेस कार्यकर्ताहरूको यो दायित्व बन्दछ कि विशेष अधिवेशन बोलाउने र लिडरसिप कम्प्लिट चेन्ज गर्ने, अदरवाइज के छ भन्दाखेरि चाहिँ पोलिटिक्स गर्दिनँ भनेर भन्ने। यो अहिलेको स्टक अफ लिडरसिपले, अहिलेको नेतृत्व वर्गले चाहिँ काङ्ग्रेसलाई रिभाइभ गराउनै सक्दैन। यो सबैलाई थाहा छ। यिनीहरू म भन्छु छातीमा हात राखेर सोच्दाखेरि यो कुरा शेरबहादुरजी स्वयंलाई पनि थाहा छ कि मेरो लिडरसिपमा कम्युनिस्टहरूसँग म फाइट गर्न सक्दिनँ भन्ने। अब योभन्दा ठुलो रियलाइजेसन के हुन्छ?
त्यसो भए शेरबहादुर देउबा र महामन्त्री शशाङ्क कोइरालाले पनि सक्नुहुन्न, दुवैले सक्नुहुन्न अब कङ्ग्रेस हाँक्नको लागि।
त्यसै कारणले सत्य छैन, दुवैले सक्दै सक्दैनन्। 21st सेन्चुरीको लिडरसिप, 21st सेन्चुरीको लिबरल भ्यालुहरू, 21st सेन्चुरीको नेपाली युवाहरूसँग कनेक्ट गर्न सक्ने क्षमता दुवै नेताहरूमा छैन। त्यसै कारणले यो त कुनै यो ध्रुव सत्य जस्तो भइसक्यो यो कुरा। त्यसै कारणले अब के छ भने
त्यसमा नेता कहाँबाट खोजेर ल्याउने त काङ्ग्रेसलाई हाँक्नको लागि? पार्टीभित्रै छ कि बाहिरबाट ल्याउने हो?
पार्टीभित्र आइहाल्छ नि, पार्टीभित्र चाहिँ थुप्रै मानिसहरू चाहिँ आफ्नो इमेज बिल्डअप गर्दैछन् होइन। उहाँहरूको त एउटा के हो भन्दाखेरि चाहिँ उहाँहरूले सक्नु भएन। स्थानीय निकायदेखि लिएर केन्द्रसम्म प्रधानमन्त्री पनि भएको मान्छे, सभापति पनि भएको मान्छेले चुनाव गराउनु भयो, उहाँ मात्रै हार्नु भएन नि। शेरबहादुरजीको होल लिडरसिप हारेको छ नि, लिडरसिप मात्रै हारेन, उहाँको नीति पनि हारेको छ, उहाँको रणनीति पनि हारेको छ। उहाँको नीति हारो, उहाँले चाहिँ कम्युनिस्ट जित्यो भने अधिनायकवाद आउँछ भन्नुभयो, नेपाली जनताले उहाँको त्यो कुरालाई पत्याएनन्। त्यस्तै उहाँले रणनीति अन्तर्गत चाहिँ कहीँ को कोसँग चाहिँ एलायन्स चाहिँ गर्नुभयो, त्यो एलायन्सहरू कुनै पनि काम लागेन, न मधेसीसँग काम लाग्यो, न बाबुरामजीसँग काम लाग्यो, कसैसँग काम लागेन। अब न चुनावी रणनीति काम लाग्ने, न राजनीतिक सिद्धान्तहरू र नीतिहरूलाई जोगाउन सक्ने, न आफ्नो लिडरसिपले चाहिँ पिपुललाई र्याली गर्न सक्ने, यो दुइटै सभापति र सचिव चाहिँ महामन्त्री चाहिँ किन विश्वको लागि काङ्ग्रेस कार्यकर्ताहरूले हिजोको दिनमा छानेका थिए, मैले बुझ्न सकिरहेको छैन। काङ्ग्रेस डुबाउन छानेको हो भने यसलाई चाहिँ धन्यवाद भनिदिनुपर्छ र नयाँ काङ्ग्रेस गठनको लागि त्यहाँ भएका सक्षम मानिसहरूले राजीनामा दिएर निस्केर एउटा अभियान चलाउनुपर्छ। होइन, यही काङ्ग्रेसको निरन्तरता चाहिँ दिनको लागि काङ्ग्रेस कार्यकर्ताहरू चाहिँ अब यसैको लागि चाहिँ अगाडि आउँछन् भने यो काङ्ग्रेसले चाहिँ यो मुलुकको रूपान्तरणमा कुनै भूमिका खेल्न सक्दैन।
त्यसमा शेरबहादुर देउबाको विकल्प तत्काल खोज्नुपर्छ।
शेरबहादुर देउवाको विकल्प काङ्ग्रेसभित्रैबाट मन्थन गरेर, वैचारिक मन्थन, नेतृत्वको मन्थन, सङ्गठनको मन्थन गरेर कहिलेकाहीँ टुङ्गोमा पुग्नको लागि काङ्ग्रेससँग अहिले समय पनि छ। अहिले 5 वर्ष काङ्ग्रेस सत्तामा जान सक्दैन। कम्युनिस्ट पार्टी एक भएको छ, गह्रो भएको छ होइन। अब यसको चाहिँ आयामहरू पनि अन्तर्राष्ट्रिय भएको छ। हिजोको जस्तो खुम्चिएर चाहिँ नेपालको चाहिँ एउटा चाहिँ भूमिगत कम्युनिस्ट पार्टी गएन, उत्तरपट्टिको चिनले समर्थन गरेको छ, दक्षिणपट्टि चाहिँ भारतले चाहिँ योसँग इन्गेज हुनुपर्ने बाध्यता छ। हामी देखिरहेका छौँ नेपालको जियो पोलिटिक्स कम्प्लिटली चेन्ज भएको छ। त्यस कारणले यी सबै कुराहरूलाई काङ्ग्रेस पार्टीभित्र भएका सक्षम मानिसहरूले एनालाइसिस गरेर कसरी कति चाँडै हुन्छ कार्यकर्ताको सहयोगले अहिलेको लिडरसिपलाई किक गर्ने हो।
Thank you so much Puranjan Acharyaji, समय दिनु नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।